हेलो एभ्रिवान, गुड मर्निङ सबैलाई है। अनि आज चाहिँ हामी फ्यामिली सबैजना चाहिँ भुटान जाँदैछौँ है। र अहिले चाहिँ हामी बाख्राकोट आइपुगिसकेको छौँ है। हामी चाहिँ बिहान कति 6, 6:30मा हिँडेको है। र मैले चाहिँ यो भोइस ओभर गर्दैछु र अहिले चाहिँ हामी बाख्राकोट आइपुगिसकेको छौँ। र तपाईँहरूलाई पनि म देखाउँछु है हामी चाहिँ कहाँ गएको र कस्तो रहेछ भनेर चाहिँ। सो भिडियो लास्टसम्म हेर्नुहोस् होला।
के गर्दैछ हौ सानोले?
मन्दिर गएको पराठा खानु आँटेको।
ठिकै छ त अन्त नानीको। 1 कप चाय। अरे अब चाहिँ निक्लेको, सरबी पनि उठ्यो।
क्यामेरा बना न यता आइदेऊ न काकालाई।
हेलो गर्नु न, नमस्ते गर्नु।
नमस्ते गजब।
आरब चाहिँ यहाँ गाडीमा पनि फोनै चलाउँदैछ। डान्सी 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 खोइ डान्सी खौ डान्सी।
दुईजना चाहिँ बोजूको काखमा बस्नुको लागि चाहिँ लडाइँ खेल्दैछ दुईजना, को बस्ने भनेर। यता हेर सरबी, बाबाले डिस्टर्ब गरेको होइन।
बाबुमा पैसा थियो बाबुमा, पैसा थियो बाबुमा।
हामी चाहिँ मालबजार आइपुग्यौँ है अहिले। मालबजार हस्पिटल रहेछ यहाँ चाहिँ।
हामी चाहिँ अहिले भुटान आइसकिसके, भित्र एन्ट्री भएर पनि भित्र पसिसके हामी चाहिँ।
त्यहाँ भिडियो गर्नु पाएन है, भिडियो ऊ पर यहाँबाट देख्दैछ त होइन हौ, उयो बोर्डर हो।
अन्त त्यहाँनिर चाहिँ भिडियो गर्नु पाएन। मन्दिर रोक्नु दिँदैन होला है दादा बिचमा।
ए भुटान
सो अहिले चाहिँ हामी फाइनली भुटान आइपुगिसक्यौँ है, भुटान बोर्डर। यहाँ हामीले जुन चाहिँ उताबाट गाडी लिएर आएको थियौँ है, त्यो गाडी चाहिँ हामीले यहाँ बोर्डरसम्म राख्नु पर्दो रहेछ, त्यहाँसम्म मात्रै लानु दिँदो रहेछ नि त। त्यहाँदेखि उता चाहिँ हामीले यताको ट्याक्सी गाडी लिएर चाहिँ हामीले भुटान घुम्नु पर्दो रहेछ। सो त्यही भएर हामी चाहिँ यहाँबाट अर्कै गाडी लिएर जाँदैछौँ। आमाहरू चाहिँ अर्को गाडीमा, अनि हामी चाहिँ दुईवटा गाडी गरेको थियौँ। र हामीलाई चाहिँ यहाँसम्म आइपुग्नुको लागि चाहिँ टक्कै 4 घन्टा लाग्यो है। अनि यहाँदेखि उता मेन रोडसम्म पुग्नु 1 घन्टा लाग्छ अरे, अनि त्यहाँदेखि उकालो चाहिँ 1 घन्टा जस्तो हिँड्नुपर्छ अरे। टोटल हामीलाई 6-7 घन्टा चाहिँ हामीलाई लाग्दो रहेछ मन्दिरसम्म पुग्नुको लागि चाहिँ है।
इन्डिया पनि पऱ्यो। यो खोला अहिले जस्ती यता भुटान पऱ्यो, उँधो चाहिँ उता लगिदिनु, उँधो चाहिँ इन्डिया पर्छ।
हजुर।
अहिले यो देख्ने चाहिँ भुटानै हो।
भनेपछि हामी चाहिँ यो खोलाबाट चाहिँ हिँडेर गएको रहेछौँ।
यो खोलाबाट यो खोलै खोला जानुहुन्थ्यो तपाईँहरू पहिला।
अन्त दादाको नाम के भन्नुभयो दादा तपाईँले?
मेरो डिबी तामाङ।
टिपी तामाङ है। भुटान आएर चाहिँ यहाँ तपाईँले दादालाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
कन्ट्याक्ट कोही आउने छ भने
हजुर हजुर, कोही आउने इच्छा छ भने। हजुर,
पहाड
हाम्रो दुईजनै गुरुजीहरू चाहिँ अगाडि हुनुहुन्छ।
बाटो चाहिँ खतरा रहेछ, खतरा।
यो सिजनमा बनाइहाल्छ नि, बनाउँछ बनाइहाल्छ मेसिनमा।
हामी चाहिँ आइपुगेँ अब यहाँ पुग्केदाम। अब चाहिँ हिँडेको हुँदैछ। यहाँ दिदीकोमा सिन्दुर सुपारीहरू लिइसकेँ। अब चाहिँ हामी हिँडेको है।
यो खोलाहरू चाहिँ हिँडेको रहेछु म।
त्यही त है, सबसे ठुलो ठुलो मन्दिर हो नि त।
यो खोल्छ म पहिला यस्तै खोल्छ खोल्छ हिँडेको रहेछु म, सानो हुँदा आएको नि त। सानो हुँदा चाहिँ म रुँदै रुँदै आएको, हिँड्नु नसकेर कि यो खोल्छ यो खोल्छ हिँडेको रहेछु। त्यति बेला बाटो थिएन अरे नि त। मेरो सरबी चाहिँ खुसी भयो छोरी, खै जानु भएको? गरम भयो नि, चिसो भएर तातो लुगा लगाएर लिएको त गरम भयो।
माइकल दा, अन्त के कस्तो लाग्यो भुटान?
एकदम ठिक छ भाइ।
यहाँ लुगा फेराइ हुँदैछ सरबी।
बीको नम्बर छ भने चाहिँ मामा नि वहाँबाट असममा बोल्नु सजिलो हुन्छ नि।
बाबा दादा लट्ठी बोकेर रेडी भइसक्यो। हामीलाई उकालो हिँडाउने चाहिँ यहाँनिर हाम्रो के पो उकालो हिँड्दाको उयो। अब चाहिँ हामी उकालो लागेको है। बाटो चाहिँ यस्तो रहेछ। अब छ यहाँनिर। यता हेर्नु दादा, ल दादा पापा यहाँनिर हो। हामीलाई चाहिँ यिनीहरूले पुऱ्याउँछ अरे उकालो चाहिँ, उकालो पुरा बेसी बाँदर लाग्छ अरे। अन्त हाम्रो गार्डहरू चाहिँ यिनीहरूलाई चाहिँ बिस्कुट दिँदै दिँदै लानुपर्ने रहेछ। चाहिँ गार्डहरू यहाँ चाहिँ नि यहाँ छ दुईजना। भर्खर सुरु भयो है। आरापु म्यागी खाएर चाहिँ अलिक तङ्ग्रियो।
यसलाई हिँड्ने जग्गा भए दिन्थिनँ नि म, एक गाडी भए हिँड्ने जग्गा हो र।
अब चाहिँ हामी बडीगार्ड छ।
बडीगार्ड पनि लाँदैछौँ।
अब चाहिँ हामी लागेको उकालो। अनि हेर्नु यस्तो खोलै खोला रहेछ, बाटो जस्तै छ है। अब माथि आधी बाटो पुगिसकेर देखाउँछु नि ल। हामी जानुपर्ने चाहिँ यो माथिको डाँडा रहेछ, माथिको डाँडा। हाम्रो गार्डहरू तिनजनाको एक एकवटा गार्ड रहेछ।
एउटा बाबाको टोपी पनि
तिनजनाको गार्ड त एक एकवटा रहेछ त। हाम्रो चाहिँ खै।
हाम्रो गाडी त पछि पछि छ ऊ।
के छ अहिले?
मेरो छोरी चाहिँ खुसी भइरहेको छ, सबैजना हिँड्दै, उसलाई मात्रै बोक्ने हो।
आइज कामी आइज।
यता र छोरी सरबी यता हिँड्दैछु, नक्कल बाँध्यो खुसी। उसलाई चाहिँ जाडो होला भनेर चाहिँ तातो तातो लुगा लाएर लिएको त कस्तो डरलाग्दो घाम लाग्दो रहेछ है, टन टन घाम लाग्दो रहेछ। तर पनि नानीहरूलाई आलु डाँडाहरू जस्तो।
आलु डाँडाहरू चाहिँ आएको तिमीलाई? आलु डाँडाहरू
हामी सबैलाई छोडेर बाबा चाहिँ आज त गो आयो टट्टी आयो, लुक लुक हतार हतार है। छोरी मस्केको हेर्नु न यहाँ। कहाँ गएको? मेरो छोरी पनि भुटान आइपुग्यो,
छिट्टो बोली आओस् है मेरो छानीको है, केहीमा रोकटोक नआओस् है, मेरो छानीको छिट्टो बोली आओस्।
मेरो छोरी पनि भुटान आइपुग्यो। कस्तो लाग्दैछ? कतिको हिँड्यो?
त्यस्तो केही छैन है, एउटा मन्दिरको नाम गरेर आएको है। अन्त यता बोकेधाम आइपुग्यौँ हामी। अन्त बाटो पनि त्यस्तो साह्रो गलेको छैन, अलिअलि हल्का।
अलिअलि गल्दैछु भन न अन्त। भेडा हेर्नु न यहाँबाट, भेडा। सरबीलाई मजा छ पालै पिलो सरबीलाई होइन हौ। बाबा चाहिँ छोडेको हो कि जङ्गलतिर पसेको छ कि?
पहिला गएको होला उनी भेट्नुलाई।
अँ होला होला। ल बाटो चाहिँ यस्तो रहेछ, तर गाडी त जानु त जाँदो रहेछ कि, ठुलो गाडी। त्यहाँ सानो गाडीहरू चाहिँ अलिक जाँदैन होला हौ यस्तो बाटोमा। यस्तो रहेछ नि त बाटो चाहिँ,
गर्नु
ठिकै छ है। अन्त
लट्ठी टेक्दै टेक्दै भन।
लाइक गरिदिनु अरे, लट्ठी टेकी टेकी मन्दिर जाँदैछ अरे। लु बिचरा। हामी चाहिँ आधी आधी होइन ल, 50 ग्राम चाहिँ आइपुग्यौँ होला हौ। हामी चाहिँ 50 ग्राम जस्तो चाहिँ आइपुग्यौँ होला हौ।
नानी बोक्दिनु
छ अझै
ने नानी
घाम चाहिँ खतरा लाग्दो रहेछ नि त। तर अरब गल्यौ तिमी? मरिसक्यो अरे गलेर। मजा आयो,
मजा आएको थियो, गोलिसकेको मरिसकेको।
मजा आएको थियो अरे कि हिँडेकोले गल्यो अरे, अन्त त्यो मजा मऱ्यो अरे त्यस्तो छ।
थकाइ मार्ने जग्गा रहेछ है
यो चाहिँ थकाइ मार्ने जग्गा रहेछ,
साथीभाइ हो, त्यो बदनाम छ।
यहाँबाट उकालो चाहिँ लाग्नुपर्ने रहेछ। अब हाम्रो सेक्युरिटी गार्डहरूले हामीलाई यहाँसम्म चाहिँ ल्याइपुऱ्याए। पानीहरू चाहिँ उकालो पानीहरू चाहिँ धन्न प्रशस्तै रहेछ बाटो बाटोमा। ल यहाँबाट चाहिँ अब मन्दिरको उयो सुरु भएको रहेछ।
त्यस्तो पनि छ हौ, लड्दै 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 गर्ने हिँड्छ।
ल
सिस्नो हो, यसको फुल खान्छ कस्तो मिठो हुन्छ। कोदो मकैको ढेँडो र सिस्नोको फुल खान्छ एकदमै मिठो हुन्छ है साथी हो, एकदमै मिठो हुन्छ है साथी हो।
उसलाई त गरम पनि होला बिचरा। हेर्नु न सिस्नो, सिस्नो त्यो पुरा रहेछ है बाटोमा है।
यो पनि भाङ्गे
सिस्नो तितेपाती। अन्त अघि हामीले के पो देख्यौँ यस्तो हेर्दै।
यो ढोक्रे होइन यो, ए अघि मरङ्गे कि ढोक्रे भन्ने, ए होइन होइन, फुल फुल्छ नि क्या ढोक्रे भन्ने
खै ए ढोक्रे त बिजाउँछ होइन।
होइन हौ, फुल फुल्छ नि यत्रो घोगा छ।
ए यस्तो घनघोर जङ्गलमा पनि
काटेको छ
गाईहरू चाहिँ त गाउँ छ होला हौ यता कता चाहिँ है, गाउँ छ होला र चाहिँ त्यही भएर चाहिँ यहाँ तल तलतिर गाईहरू छ क्या।
पेरुङ्गाहरू पनि रहेछ,
पेरुङ्गा,
च्याप्टे च्याप्टे पेरुङ्गो पेरुङ्गो मात्रै झुन्डेको रहेछ।
पेरुङ्गो मात्रै झुन्डेको रहेछ।
च्याप्टे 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 पेरुङ्गो पेरुङ्गोमा
ला उसले त ऊ पेरुङ्गोमा लसुन नाचिदेऊ न।
गर्ने बेली मै रिसै गरी बसुन्।
हेर्नु न ओह्राल रहेछ ओह्राल। पानी चाहिँ तर एभाइलेबल है त, पानीको पाइप चाहिँ।
टाँसी घाँस कस्तो हरियो होइन,
घाँसको लोभ लाग्यो तपाईँलाई,
घाँस त है
जसको गाई छैन उसलाई घाँसको लोभ लाग्यो अरे
टाँसी घाँस होइन कस्तो दामी।
यो खोला नाङ्नुपर्छ होला अब।
होला। बाटो चाहिँ यस्तै छ,
देउरालीको बाटो जस्तै हिँड्नुपर्छ कला भन्दै थियो, हो रहेछ।
यो सिमेन्ट बन्ने ढुङ्गा हो यो त।
सिमेन्ट बनिने
कमेरो माटो होइन यो।
कमेरो माटो यस्तो पो बन्ने सिमेन्ट।
हो र।
यस्तो कमेरो माटोको
बाटो अप्ठ्यारो रहेछ है, बिस्तारै हिँड है, चिप्लिन्छ नि त्यसमा।
यो कमेरो माटो लिपेको घर क्या।
कस्तो दामी हुन्छ है।
ए देख्नु त
मेरो माटो
फलको छ त यहाँ त।
पानी खानु राखिदिएको होला हौ।
यो आँक्लेको घाँस होइन यो आँक्ले।
आम्मामामा हेर्नु,
ए चुवा हो,
चुवा हौ चुवा।
पल्लो छ अन्त। ए यहीँ त रहेछ मन्दिर, अब स्टार्ट भइहाल्छ।
बौ हेर्नु,
ए काम लाग्छ त अन्त त्यहाँ बिचमा। ल सर कसो होला फेरि आइरहेको होला।
हामी यहाँ त खतरा उयो गएको होला है।
यहाँ त हेर न पहिरो,
पहिरो चाहिँ हेर्नु कस्तो चाहिँ डरलाग्दो पहिरो चाहिँ गएको रहेछ माथिबाट। अस्ति नै कोहरू आउँदैछ नि पहिरो गएको थियो भनेको होइन,
यहाँ त बर्खामा त दर्शन गर्नु साह्रो रहेछ।
बर्खामा साह्रो रहेछ।
कसरी अब यहाँ तर्नु अन्त? फुल
यहाँबाट चाहिँ मन्दिर स्टार्ट रहेछ,
भित्र चाहिँ गुफा छ होला,
भित्र गुफा, मन्दिर छैन गुफा रहेछ भित्र,
त्यो गुफामै होला पूजा गर्नु।
गुफा मात्रै हो। के अवस्था हो, सिने भइसक्यो। अझै छ यहाँ बस्ने जग्गा रहेछ
ओम नमः शिवाय।
बाटो चाहिँ है।
बाटो भर्खर भर्खर बनाइदिएको छ।
ल हामी चाहिँ फाइनली आइपुग्यौँ। यत्रो लामो बाटो गरेर उठ्दो रहेछ है।
बिस्तारै छ बिस्तारै।
खतरा खतरा बनिएको
आजभन्दा म कति साल अगाडि पनि यहाँ यति नै मात्रै थियो। यहाँ बाजे बस्नुहुन्थ्यो हो।
चिसो रहेछ पानी पनि।
आरतीले भजन गाएको गाइदेऊ न।
बोकेर ठिक साथी नै अन्त।
आरतीले भजन गाउँदैछौ।
Hara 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 Mahadeva Om Hara Hara
कसले देख्यो होला है फर्स्ट यो है?
मान्छे निक्लिहाल्यो हो।
यो चुन्नी चाहिँ कहाँ चढाउँछ?
यता चढाइदिनु न, एउटा के अरे एउटा उयसमा चढाइदिनु बाँध्नु
चिप्लो छैन नि बरिया त कस्तो राम्रो रहेछ, कस्तो सफा छ, चिप्लो छैन।
ठिकै भएन ल्याउनु, तर भिज्छ होला नि त।
बिच्चा बिच्चा।
त्यहाँभित्रबाट पनि रहेछ अझै।
आमा शिला रहेछ त्यहाँभित्र, शिला रहेछ त्यहाँभित्र,
सङ्कट भएको अरे हौ सिला।
शिला शिला छ।
नानी नजर पर्दैन, जानु जमेर जाऊ होइन जान्छ तपाईँले।
बा
ढोक गरौँ।
लु जाऊ।
अन्त भातको कुरा भयो आज नानीको
देख्यौ?
यत्रो पानी झर्दा पनि चिप्लो छैन रहेछ हौ। भित्र रहेछ नि।
यहाँ गुफाभित्र चाहिँ है यो ढुङ्गामा चाहिँ धेरै प्रकारको आकारहरू बनिएको रहेछ है। अनि अब यो रियलमा हेर्नुभयो भने मात्रै तपाईँले चिन्नुहुन्छ, भिडियोमा चाहिँ चिन्नु अब अलिकति साह्रो नै पर्छ है। रियलमा हेर्नुभयो भने चाहिँ तपाईँहरूले अब चिन्नेले चाहिँ अब सबै चिन्नुहुन्छ, धेरै प्रकारको आकारहरू बनिएको रहेछ है।
अब चाहिँ हामी पूजा गरिसकेर पनि फर्केको, अब चाहिँ ओह्रालो लागेको हामी।
ढुङ्गा ढुङ्गा हेर कस्तो दामी।
तपाईँहरूले पनि देख्नुभयो होला है।
पुरा मन पर्यो मलाई।
ढुङ्गा, यो ढुङ्गा पुरा मन पऱ्यो अरे आमालाई यो ढुङ्गा। तपाईँहरूले पनि हाम्रो भिडियोबाट अब हेर्नुभयो होला है। अब चाहिँ हामी लागेको है ओह्रालो।
यो
कुकुरहरू चाहिँ वफादार हुन्छ भनेको चाहिँ इक्जाम्पल यहाँ छ है। हामीलाई तलबाट उकालो स्टार्ट गरेको देखेको चाहिँ हामीलाई गाइड गर्दै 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 ल्याएर पूजा गरिसकेर पनि हो, अहिले फर्किँदा धरि पनि पर्खेर हामीलाई चाहिँ दुईवटा कुकुरले चाहिँ पर्खेर पूजा गरेर यी जाँदैछ।
हेर
अन्त चाहिँ कुकुर चाहिँ कुकुरहरू चाहिँ यतिको चाहिँ वफादार हुन्छ है।
यो चाहिँ यो फेरि लास्टमा हिँड्दो रहेछ, यो चाहिँ लास्टमा हिँड्दो रहेछ,
हेर्नु त है,
यो बिचमा हिँड्दो रहेछ।
यत्रो पूजा गरिन्जेलसम्म पनि बिचराहरूले पर्खेर हामीलाई लगेर पनि गएको है।
गयो बाबाले फेरि बाबा अगाडि अगाडि हिँड्थ्यो नि, लडे पर्ने गयो भयो पर्खेको हेर।
सरबी चाहिँ यहाँ बडासँग छ, पूजाहरू गरेर पनि फर्काइ हुँदैछ अहिले चाहिँ। अनि यो चाहिँ फर्स्टमा हिँड्ने हाम्रो बडीगार्ड रहेछ, यो बिचमा हिँड्ने, त्यो चाहिँ लास्टमा हिँड्छ। एकदम एकदम राम्रो बडीगार्डहरू छ एकदम।
पावर खाएको पावर। ए बुढाबुढी कसले बाँध्दैछ हौ?
कसले हौ हेत के भन्छ
बनाएर म खालि सिरियस हुन्छ है यो त खै जहिले पनि।